आजको टपिक रहेको छ घाताङ्कको भाग सम्बन्धी नियम अर्थात् घाताङ्कको भाग नियम। अब यो घाताङ्कको भाग सम्बन्धी नियमले के भन्छ त भन्दाखेरि एउटै आधार भएका घातहरूको भाग गर्दा आधार एउटै रहन्छ भने घाताङ्कहरू चाहिँ घटाइन्छ भनेर भन्छ। ध्यान दिनु होला, आधार एउटै रहन्छ र घाताङ्कहरू घटाइन्छ भनेको छ। आउनुहोस् यसलाई इक्जाम्पलबाट हेरौँ। जस्तो a to the power m divide by a to the power n भनेको चाहिँ के हो त भन्दाखेरि a to the power m upon a to the power n हो। र घाताङ्कको भाग सम्बन्धी नियमले के भन्छ भन्दाखेरि आधारलाई एउटै लेख्ने रे भनेको ए दुईटा एबाट एउटा आयो र माथिको अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउने भनेर भनेको छ। एम माइनस एन भयो। यो चाहिँ हाम्रो घाताङ्कको भाग सम्बन्धी नियम हो। आउनुहोस् यसलाई अझै एउटा इक्जाम्पलबाट हेरौँ। जस्तो x to the power 4 divide by x to the power 2 छ भने चाहिँ के हुने भयो त भन्दाखेरि x to the power 4 upon x to the power 2 भयो। अब यसलाई एउटा आधार लेख्नु पर्यो एक्स र माथिको अंशको घाताङ्कबाट हरको घाताङ्क घटाउने बराबर x to the power 4 minus 2 के भयो? 2 भयो। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ हो घाताङ्कको भाग सम्बन्धी नियम। आजको 2 मिनट्स म्याथ यति नै। बाई।